म डाक्टर रबिन बहादुर बस्नेत, म अहिले प्रमुख कन्सल्टेन्ट युरोसर्जन तथा विभागीय प्रमुखको रूपमा वीर अस्पतालमा कार्यरत छु। स्टोन डिजिज चाहिँ हाम्रो युरोलोजीमा चाहिँ सबैभन्दा कमन मध्येमा चाहिँ अझ यो चाहिँ हाम्रो जुन नेपाल यो संसारको भूगोलमा छ, यो चाहिँ हामीले स्टोन बेल्ट भनेर भन्छौँ हैन। सबैभन्दा बढी संसारमा हुने चाहिँ यही बेल्टमा हो। त्यसैले चाहिँ हामी युरोलोजीमा हाम्रो जति बिरामी आउँछन् त्यसमा चाहिँ म्याक्सिमम हैन लगभग 60 देखि 70% नै कुनै न कुनै किसिमको काहीँ न काहीँ स्टोन भएर आएको हुन्छ हैन। अब स्टोन कसरी बन्छ त्यसमा चाहिँ हामीले बेसिक बुझ्ने भनेको चाहिँ स्टोन भनेको एक किसिमको नुन हो हैन। हाम्रो किडनीको काम चाहिँ, मृगौलाहरूको काम चाहिँ हाम्रो जिउको फोहोर पदार्थहरू फिल्टर गर्ने हो हैन। फिल्टर गर्दा चाहिँ यिनीहरू नुनहरू पनि त्यसमा चाहिँ गइरहेको हुन्छ हैन। अब नुन चाहिँ हाम्रो के अरे पिसाबमा घुलिएर गइरहेको हुन्छ र त्यसको सल्युबिलिटी, घुलनशीलताभन्दा बढी नुन भयो पिसाबमा भने चाहिँ त्यो चाहिँ स्टोन बन्ने हो हैन। अब यसमा चाहिँ मेन अब हामीले यसबाट चाहिँ दुईटा कारण भन्न सक्छौँ। पानीको मात्रा कम भयो भने हैन, जब चाहिँ पानीको मात्रा कम हुन्छ त्यो बेलामा चाहिँ पिसाब नै कम हुने भयो हैन। अनि जुन नुन हाम्रो चाहिँ पिसाबले फिल्टर गर्छ नि, जुन फोहोरहरू फिल्टर गर्छ त्यो चाहिँ घुलिन पाउँदैन हैन। त्यसले गर्दा नै त्यो चाहिँ थिग्रेर चाहिँ किडनीमा चाहिँ ढुङ्गा बन्छ, एउटा त्यो हो। अर्को चाहिँ जुन यो ढुङ्गाको कम्पोनेन्टहरू हुन्छ हैन, जस्तै चाहिँ अक्जालेटहरू हैन, अनि त्यसपछि क्याल्सियम हैन, म्याग्नेजियम, फस्फेट, यिनीहरूको मात्रा चाहिँ पिसाबमा धेरै भयो हैन, जुनमा चाहिँ पिसाबमा जति घुलिन पर्ने हैन त्यसको मात्रा चाहिँ त्योभन्दा बढी भयो भने चाहिँ ढुङ्गा बन्न सक्छ। बेसिक कुरा त्यो हो हैन। त्यो बाहेक चाहिँ कोही कोहीको चाहिँ जन्मजात चाहिँ किडनी अथवा किडनीको बाटोमा चाहिँ समस्या हुनसक्छ, जस्तै चाहिँ किडनीको मुख हैन बन्द भइरहेको हुनसक्छ। त्यसले गर्दा पिसाब चाहिँ राम्रोसँग किडनीबाट पिसाब नलीबाट भएर पिसाब थैलीमा आउन पाउँदैन, पिसाब किडनीमै जम्मा भएर बसिरहेको हुन्छ। त्यस्तोमा पनि बारम्बार के अरे यो नुनहरू जम्मा भएर चाहिँ त्यो थेग्रिएर चाहिँ किडनीमा त्यो ढुङ्गा बन्न सक्छ। अथवा चाहिँ किडनीमा जाने रगतको नलीहरूले चाहिँ पिसाब नलीहरू बन्द भयो भने, अथवा चाहिँ किडनी चाहिँ दुईटा टाँसिएको जो हामीले हर्सु किडनी भन्छौँ हैन, यस्तो चाहिँ एनाटोमिकल एबनर्मालिटीहरूले पनि यो पिसाब चाहिँ राम्रोसँग फ्लो हुन पाएन किडनीबाट पिसाब थैलीसम्म भने पनि ढुङ्गा बन्न सक्छ हैन। अथवा चाहिँ त्यो बाहेक चाहिँ विभिन्न किसिमको मेटाबोलिक डिजिजेसहरू हुन्छ, त्यसमा चाहिँ जिउमा नर्मली के अरे यो जुन नुनको मात्राहरू हैन त्यो चाहिँ आफ्नो जिउमा हुनुपर्ने भन्दा बढी भयो भने चाहिँ किडनीले राम्रोसँग त्यसमा घुलिन पाउँदैन, फिल्टर गर्न सक्दैन हैन। त्यस्तो बेलामा पनि थेग्रिएर बन्न सक्छ। अब हाम्रो चाहिँ 90% भन्दा बढी ढुङ्गाहरू चाहिँ किडनीबाटै बन्छ कि, अनि त्यो चाहिँ किडनीमै रहन्छ अथवा चाहिँ किडनीबाट झरेर जान्छ 90% भन्दा बढी। तर कहिलेकाहीँ चाहिँ जस्तै बच्चाहरूमा, कुपोषित बच्चाहरूमा चाहिँ पिसाब थैलीमा पनि ढुङ्गा बन्न सक्छ। अथवा चाहिँ अलि बुढेसकालको पुरुषहरूमा चाहिँ प्रोस्टेट ठुलो भएर पिसाब थैलीमा पिसाब रह्यो, निख्रेन भने चाहिँ पिसाब थैलीमा पनि ढुङ्गा बन्न सक्छ। त्यो बाहेक चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ प्रोस्टेटको बारम्बार इन्फेक्सन भइरह्यो भने पनि प्रोस्टेटमा पनि ढुङ्गा बन्न सक्छ। त्यसैले चाहिँ अब मेनली चाहिँ ढुङ्गा चाहिँ के किसिमको ढुङ्गा हो हैन, त्योबाट त्यसको आधारमा चाहिँ कहाँ बन्यो हैन, किन बन्यो भनेर चाहिँ हामीले त्यो त्यसरी थाहा पाउन सकिन्छ। ढुङ्गा भनेको चाहिँ हाम्रो बेसिकली हामीले बुझ्नुपर्ने चाहिँ जिउको प्रायःजसो सबै अङ्गमा ढुङ्गा बन्न सक्छ हैन। त्यसमा चाहिँ धेरै हामीले चाहिँ देख्ने चाहिँ पित्तथैली र किडनीको ढुङ्गा हो। यो भनेको नितान्त छुट्टै कुराहरू हो हैन। पित्तथैलीमा भनेको चाहिँ जस्तै चाहिँ मोटोपना भएको महिलाहरू हैन, जो चाहिँ प्रजनन योग्य उमेरको हुन्छन् उनीहरूमा बढी हुन्छ पित्तथैलीमा हैन। भनेपछि मृगौलामा चाहिँ पानी कम खानेहरू हैन, अथवा चाहिँ मृगौलाको समस्याहरू भएकोहरूमा चाहिँ मृगौलाको ढुङ्गा हुन्छ। यो नितान्त फरक हो। एक्ज्याक्ट रिसर्चहरू चाहिँ हाम्रो पपुलेसनमा कति छ भनेर चाहिँ यो एक्ज्याक्ट कम्युनिटी बेस्ड रिसर्चहरू छैन, हस्पिटल बेस्ड रिसर्चहरू छ हैन। हस्पिटल बेस्ड रिसर्चमा चाहिँ हामी कहाँ चाहिँ लगभग हैन 40% पपुलेसनमा चाहिँ कुनै न कुनै ठाउँमा हैन सानो अथवा ठुलो ढुङ्गा चाहिँ छ। ढुङ्गा चाहिँ प्रायःजसो 90% जति ढुङ्गा नै किडनीमा बन्छ हैन। अब लक्षणहरू चाहिँ त्यो ढुङ्गाको अवस्था कस्तो छ हैन, कहाँनिर ढुङ्गा छ, कत्रो ढुङ्गा छ हैन, त्यसले चाहिँ किडनीलाई कतिको असर गरेको छ अथवा नलीलाई कति असर गरेको छ, त्योमा लक्षणहरू हुने हो हैन। अब किडनीमा ढुङ्गा छ हैन, त्यसमा चाहिँ हाम्रो अब के अरे सानो ढुङ्गा भएर पनि जस्तै अक्जालेट ढुङ्गाहरू छ, युरिक एसिड ढुङ्गाहरू छ भने उनीहरू त्यो ढुङ्गाहरूलाई चाहिँ हामीले माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ सियो जस्तो हुन्छ। त्यसैले चाहिँ यिनीहरू ढुङ्गाहरू सानो हुँदा पनि हाम्रो चाहिँ दुखाइ हुनसक्छ अथवा चाहिँ किडनीमै भित्र पनि अथवा चाहिँ किडनीबाट तल जाँदा नलीमा पनि दुखाइ हुनसक्छ सानो ढुङ्गाले पनि एउटा। अर्को चाहिँ ढुङ्गा चाहिँ किडनीबाट खसेर हैन नलीमा गएर अड्क्यो भने चाहिँ त्यसले चाहिँ त्यो साइडको मृगौलाबाट चाहिँ पिसाब थैलीमा आउन पाउँदैन। त्यसले गर्दा चाहिँ पिसाब रोकिएर चाहिँ किडनी फुल्न थाल्छ हैन। किडनी फुल्दा चाहिँ किडनीको चाहिँ एउटा क्याप्सुल हुन्छ, त्यो क्याप्सुल चाहिँ स्ट्रेच भएर हाम्रो चाहिँ ढाड दुख्ने समस्या हुनसक्छ। धेरै जसो बिरामीहरू आउने चाहिँ ढाड दुख्ने समस्या लिएर हैन। त्यो बाहेक चाहिँ अब के अरे ढुङ्गा चाहिँ अब पिसाब थैलीमा आयो भने हाम्रो तल्लो पेट दुख्ने हैन, अथवा चाहिँ पिसाब थैलीको मुखमा गएर पिसाबै रोकिने हैन, यिनीहरू समस्या हुनसक्छ। अथवा चाहिँ ढुङ्गा खस्ने क्रममा चाहिँ पिसाबको बाटोमा घाउ बनाएर चाहिँ हैन, अनि त्यसपछि पिसाबमा रगत आउने अथवा चाहिँ पिसाबको इन्फेक्सन गरेर पनि भएर पनि आउन सक्छ। अनि त्यसपछि अर्को थरीको चाहिँ कस्तो भने फस्फेट भन्ने ढुङ्गा चाहिँ हाम्रो चाहिँ त्यो फस्फेट ढुङ्गा चाहिँ एकदमै स्मुथ हुन्छ हैन, त्यसले चाहिँ के पनि समस्या नदिन सक्छ हैन। फेरि हाम्रो चाहिँ जिउमा दुईटा मृगौला भएको चाहिँ बेफाइदा एउटा के हो भने चाहिँ एउटा मृगौलाले मात्र राम्रोसँग काम गरिरहँदा अर्को मृगौला बिग्रिसक्दा पनि हामीलाई थाहा नहुन सक्छ। त्यसैले यस्तो यो स्मुथ ढुङ्गाहरू छ, फस्फेट ढुङ्गाहरू, स्ट्रुभाइट ढुङ्गा भन्छ हामीले हैन, यिनीहरू ढुङ्गाहरू चाहिँ ज्यादै ठुलो 3 सेन्टिमिटर 4 सेन्टिमिटर भएर किडनी बिग्रिने अवस्थासम्म पनि थाहा नै नहुन पनि सक्छ। पिसाब कम भयो भने, पानी कम भयो, डिहाइड्रेटेड मान्छेहरूमा चाहिँ के अरे ढुङ्गा हुने सम्भावना धेरै नै बढी हुने भयो। अनि के अरे अब त्यही भएर चाहिँ हामीले पानी कम खाँदा ढुङ्गा हुन्छ नै हैन, तर अब कति पानी खाने त हैन, पानी धेरै खाँदा पनि हाम्रो जिउमा अरू समस्याहरू हुनसक्छ। त्यसैले हामीले सल्लाह दिने भनेको चाहिँ नर्मल टेम्परेचरमा पसिना नआउने मान्छे, नर्मल काम गर्ने मान्छेले चाहिँ दिनको 3 लिटर पानी खाने हो हैन। अनि त्यसपछि पानी खाएर चाहिँ कस्तो भने पिसाब चाहिँ क्लियर हुनुपर्छ। क्लियर भनेको चाहिँ पिसाब चाहिँ हल्का पराल रङको अथवा चाहिँ सफा पिसाब चाहिँ हामीले गिलासमा राख्यो भने त्यो गिलासको पछाडिपट्टि पत्रिका राख्यो भने पत्रिका पढ्न सक्ने गरेर चाहिँ त्यति क्लियर हुनुपर्छ पिसाब। पिसाब चाहिँ गाढा छ भने चाहिँ हैन त्यो चाहिँ पानी नपुगेको लक्षण हो। अब हाम्रो चाहिँ पानी खाँदा अथवा केही अरू झोलहरू खाँदा चाहिँ पिसाबको मात्रा बढी हुने भयो हैन। त्यसले गर्दा चाहिँ हाम्रो जिउले चाहिँ जुन किडनीले चाहिँ पत्थरहरू बनाउँछ त्यसले चाहिँ बारम्बार सानो सानो बालुवाहरू बनाइरहेको हुन्छ। अब यो बालुवाहरू चाहिँ सानो अवस्थामा नै हुँदा हैन, केही मिलिमिटर 2-3 मिलिमिटरको हुँदा नै पानी टन्न खायो भने पिसाबमा बगेर जान्छ हैन। त्यसैले चाहिँ हामीले पानी धेरै खायौँ भने हामीले चाहिँ के अरे के ढुङ्गा भएको मान्छे, सानो सानो ढुङ्गा भएको मान्छेलाई चाहिँ पानी धेरै खानु बगेर जान्छ भन्छौँ। अब हामीले भन्ने भनेको चाहिँ पानी झोल कुराहरू धेरै खाने हैन। अब यसमा चाहिँ एउटा नकारात्मक चाहिँ हैन बियर बढी खायो भने चाहिँ ढुङ्गा झर्छ भन्ने, यो चाहिँ अब बियर बढी खाँदा चाहिँ पिसाब बढी लाग्ने भनेर छ हैन। तर यो भनेको त मद्यपान हो हैन, हामीले चाहिँ चिकित्सकको रूपमा चाहिँ यो सल्लाह दिन सक्दैनौँ हैन। हामीले चाहिँ कुनै पनि किसिमको पानी हैन मद्यपान चाहिँ नगर्ने हैन। त्यसले गर्दा चाहिँ एउटा त पिसाब लागेर ढुङ्गा जान सक्छ भनेर हामीले आर्ग्यु गर्न सक्छौँ, अर्कोतिर त मद्यपान बढी गर्नेलाई डिहाइड्रेसन पनि भइरहेको हुन्छ, त्यसले नै ढुङ्गा पनि बढाउन सक्छ हैन। त्यसैले चाहिँ मद्यपान गर्ने होइन, पानी अथवा चाहिँ दही, दुध हैन, मोही, यो यिनीहरूको रूपमा चाहिँ दाल, यिनीहरूको रूपमा चाहिँ हामीले पानी धेरै खाँदा चाहिँ राम्रो हुन्छ। यो बाहेक चाहिँ खानेकुराहरूमा अघि मैले भनेको जस्तै रातो मासु, धेरै नुनिलो कुराहरू, यिनीहरूले अनि अक्जालेट भएको कुराहरू हैन, अक्जालेट भएको भनेको चाहिँ बियाँ धेरै भएको खानेकुराहरू जस्तै गोलभेडा हैन, रामतोरिया, खुर्सानी, भन्टा, यिनीहरू बियाँ धेरै भएको कुराहरूमा पनि अक्जालेटको मात्रा बढी हुन्छ। त्यसैले यसलाई चाहिँ कम गर्ने होइन, धेरै चाहिँ नखाने हो, ठिक्क मात्रामा खाँदा चाहिँ यसले नराम्रो गर्दैन, धेरै मात्रामा खाँदा यस ढुङ्गा बन्न सक्छ। ढुङ्गाको चाहिँ उपचार चाहिँ शल्यक्रिया मात्र होइन, होइन। ढुङ्गाको चाहिँ हामीले उपचार गर्न चाहिँ हामीले ढुङ्गा चाहिँ कहाँनिर छ, होइन, हाम्रो चाहिँ मूत्र प्रणालीमा चाहिँ कहाँनिर छ, किडनीमा छ कि नलीमा छ कि पिसाब थैलीमा छ कि अथवा चाहिँ पिसाब गर्ने बाटोमा, होइन, मूत्र नलीमा छ कि होइन, एउटा त्यो भयो। अर्को चाहिँ साइज कत्रो छ ढुङ्गाको, कति कडा ढुङ्गा छ, होइन, त्यसको आधारमा चाहिँ हामीले डिटरमाइन गर्छौँ। सानो ढुङ्गाहरू, होइन, 3-4 मिलिमिटरको किडनीभित्र, किडनीको छेउछाउमा छ, किडनीलाई केही पनि असर गरेको छैन भने चाहिँ हामी यस किसिमको बिरामीहरूलाई चाहिँ पानी मात्र खानुहोस्, त्यो ढुङ्गा चाहिँ सानो ढुङ्गाहरू बगेर जान्छ, अथवा चाहिँ किडनीको छेउछाउमा बसिरहेछ, किडनीलाई असर गरेको छैन भने त्यसलाई चाहिँ उपचार नै चाहिँदैन। त्यो एउटा भयो। अर्को चाहिँ ढुङ्गा चाहिँ के अरे किडनीको पिसाबको बाटोमा छ, किडनीभित्र किडनीको मुखमा छ, त्यो झर्ने सम्भावना कम छ, होइन, जस्तै लगभग चाहिँ 10 एमएम भन्दा बढीको ढुङ्गाहरू किडनीभित्र भयो, जुन चाहिँ किडनीको मुखमा कि पिसाबको बाटोमा अथवा चाहिँ पिसाबको नलीमा ढुङ्गा छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले बल्ल अपरेसन को चाहिँ सल्लाह दिन्छौँ। अब अपरेसनमा चाहिँ कस्तो छ भने अघि मैले भने जस्तै चाहिँ कहाँनिर छ, कत्रो छ, कति साह्रो छ, त्यसमा छ। यसमा पनि विधिहरू चाहिँ कसरी छ भने पहिलो चाहिँ हामीले युआरएसएल भन्छ। यो भनेको युरेटेरो रिनोस्कोपिक लिथोट्रिप्सी भनेको यो चाहिँ पिसाबको बाटोबाट हामीले चाहिँ दूरबीन छिराएर चाहिँ ढुङ्गा फुटाल्ने। यो चाहिँ अब दुईवटा विधि छ। एउटा भनेको चाहिँ हामीले सेमी रिजिड युरेटेरोस्कोप, यो औजार चाहिँ यसले गर्दा चाहिँ नलीको ढुङ्गाहरू, किडनीबाट पिसाब थैलीमा आउने नलीको तल्लो ढुङ्गाहरू जुन सानो छन्, तिनीहरूलाई चाहिँ हामीले के अरे निकाल्न सक्छौँ। यो निकाल्नको लागि चाहिँ हामीले पिसाबको बाटोबाट दूरबीन हालेर चाहिँ हामीले ढुङ्गा फुटाउँछौँ। यो फुटाउँदा चाहिँ हामीले अब के अरे न्युमेटिक लिथोट्रिप्सी भने पानी र हावाको फोर्सले चाहिँ हामीले ढुङ्गालाई फुटालेर अनि नलीबाट निकाल्न सक्छौँ। अथवा चाहिँ अहिले नयाँ सबैभन्दा संसारमा नयाँ प्रविधि भनेको चाहिँ फ्लेक्सिबल युरेटेरोरिनोस्कोपी भनेको, यो पनि पिसाबकै बाटोबाट चाहिँ हामीले दूरबीन हालेर चाहिँ हामीले किडनीभित्रको ढुङ्गाहरू पनि हामीले फुटाल्न सक्छौँ। नलीमा के अरे पिसाबको नली, किडनीबाट आएको नलीको माथिल्लो भाग अथवा किडनीभित्रकै ढुङ्गाहरू पनि हामीले फुटाल्न सक्छौँ। यसको लागि चाहिँ हामीले लगभग 15 एमएमसम्मको ढुङ्गाहरू किडनीभित्र भएको अथवा चाहिँ किडनीको नलीमा भएको 15 एमएमसम्मको जुनसुकै जतिसुकै साह्रो ढुङ्गा पनि हामीले चाहिँ लेजरको माध्यमद्वारा चाहिँ हामीले फुटाउन सक्छौँ। त्यो एउटा भयो। अर्को चाहिँ इएसडब्लुएल भन्छ। इएसडब्लुएल भनेको एक्स्ट्रा कर्पोरियल सक वेभ लिथोट्रिप्सी। यो भनेको जिउमा घाउ चोटपटक केही पनि नलाइकन जिउको बाहिरबाट चाहिँ हामीले साउन्ड वेभबाट, होइन, साउन्ड वेभबाट चाहिँ जिउभित्र त्यो वेभ पठाएर ढुङ्गालाई फुटाल्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो किडनीभित्र भएको फुस्रो ढुङ्गाहरू, सानो फुस्रो ढुङ्गाहरू, होइन, लगभग 15 एमएमसम्मको, 1000 एचयुसम्मको, 650देखि 1000 एचयुसम्मको ढुङ्गाहरू चाहिँ हामीले जिउ बाहिरबाट साउन्ड वेभ पठाएर चाहिँ त्यो ढुङ्गालाई टार्गेट गरेर ढुङ्गा फुटालेर पछि सानो सानो टुक्राहरू पिसाबमा जाने बनाउन सक्छौँ। दोस्रो तरिका त्यो भयो। अब त्यो बाहेक अरू तरिका भनेको चाहिँ पिसिएनएल भन्छौँ, पर्क्युटेनियस नेफ्रोलिथोट्रिप्सी। यो भनेको चाहिँ हाम्रो जिउमा किडनीमा चाहिँ ठुलो ढुङ्गाहरू जुन चाहिँ प्रायःजसो 15 मिलिमिटरभन्दा माथिको जतिसुकै साह्रो ढुङ्गाहरू पनि चाहिँ हामीले चाहिँ ढाडमा सानो प्वाल पारेर, होइन, ढाडमा चाहिँ एक दुई के आधा सेन्टिमिटरदेखि 1.5-2 सेन्टिमिटरसम्मको सानो प्वाल पारेर ढाडबाट दूरबीन हाल्ने, अनि त्यसपछि दूरबीन हालेर के अरे ढुङ्गासम्म किडनीभित्र दूरबीनले छेडेर ढुङ्गासम्म पुगेर ढुङ्गालाई जिउभित्रै फुटालेर अनि त्यो टुक्राहरू चाहिँ हामीले निकाल्न सक्छौँ। यो पिसिएनएल भन्छ। यो प्रविधि भयो। अब यो बाहेक चाहिँ अब पुरानो प्रविधि, होइन, अहिले चाहिँ धेरै कम हुने प्रविधि चाहिँ अपरेसन गरेर भनेको चिरेरै गर्ने। अब चिरेरै गर्ने चाहिँ अहिले चाहिँ नयाँ हाम्रो चाहिँ विकासले गर्दा, हाम्रो फिल्डमा, मेडिकल फिल्डमा विकासले गर्दा चिरेरै गर्नुपर्ने के अरे ढुङ्गाहरू चाहिँ धेरै नै कम छन्, होइन। तर चाहिँ हामीले जस्तो धेरै ठुलो ढुङ्गाहरू छ, होइन, जस्तै अब पिसिएनएल गर्दा पनि ठुलो ढुङ्गाहरू 3-4 सेन्टिमिटरको ढुङ्गाहरूलाई चाहिँ गर्न चाहिँ हामीलाई धेरै समय लाग्ने हैन। त्यसले गर्दा चाहिँ एकचोटिमा नभ्याएर दुई तिनचोटि गरेर ढुङ्गा क्लियर गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा चाहिँ बिरामीलाई चाहिँ दुई तिनचोटि अपरेसन गर्नु पर्यो, आर्थिक भार पर्ने भयो, अथवा चाहिँ टाढाबाट आएको बिरामीहरू जसलाई चाहिँ धेरै समयसम्म सहरमा बस्न सक्दैन, हस्पिटलमा बस्न सक्दैनन्, बारम्बार आउन सक्दैनन्, उनीहरूलाई हामीले एकैचोटि अपरेसन गरेर सिद्ध के अरे ढुङ्गा क्लियर गर्नु पर्यो भने चाहिँ हामीले कहिलेकाहीँ ठुलो ढुङ्गाहरूलाई चिरेर पनि गर्छौँ। पिसाब रोकेर बस्नेमा चाहिँ डाइरेक्ट पिसाब कति बेर रोकेर बस्ने हैन, त्यो हो। पिसाब धेरै बेर रोकेर बस्दा चाहिँ सिधै ढुङ्गा बन्ने भन्दा पनि हैन पिसाबको इन्फेक्सन हुने चान्सेसहरू बढी हुन्छ। इन्फेक्सनले गर्दा ढुङ्गा हुने चान्सेसहरू बढी हुन्छ, एउटा त्यो हो। अर्को चाहिँ पिसाब लामो समयसम्म रोकिने भनेको जो वृद्ध उमेरको पुरुष मान्छेहरूमा प्रोस्टेट ठुलो भएर पिसाब ननिख्रिने सम्भावना हुन्छ हैन। त्यो उहाँहरूको चाहिँ कस्तो भने पिसाब उहाँहरूलाई थाहा नभइकन पनि रोकिरहेको हुन्छ पिसाब थैलीमा, उहाँहरूमा पनि पिसाब थैलीमा ढुङ्गा हुने सम्भावना चाहिँ बढी हुन्छ। पिसाबको सङ्क्रमणमा चाहिँ केही किसिमको ब्याक्टेरियाहरू हामीले चाहिँ युरिया स्प्लिटिङ ब्याक्टेरियाहरू भन्छौँ, जस्तै प्रोटियस नामको ब्याक्टेरियाहरूले चाहिँ पिसाबमा भएको के अरे अमोनियालाई चाहिँ त्यसले टुक्राउन सक्छ, त्यसले गर्दा चाहिँ ढुङ्गा बन्न सक्छ। त्यसैले चाहिँ पिसाबको इन्फेक्सन र ढुङ्गामा चाहिँ सम्बन्ध छ। ढुङ्गा बारम्बार भइरहने मान्छेको चाहिँ एउटा पिसाब किडनी अथवा चाहिँ पिसाबको बाटोमा चाहिँ उनीहरूको स्ट्रक्चरल डिफर्मिटी भएर चाहिँ बारम्बार ढुङ्गा बनेको हुनसक्छ। उहाँहरूको चाहिँ पिसाबै राम्रोसँग ननिख्रेको हुनसक्छ, अनि पिसाब चाहिँ ननिख्रिएर चाहिँ त्यसैमा एउटा इन्फेक्सन हुनसक्छ, एक नम्बर। दुई नम्बर चाहिँ ढुङ्गा आएर पिसाबको बाटोमा काहीँ अड्केर पिसाब ननिख्रेको हुनसक्छ, किडनी फुलेर बसेको हुनसक्छ, उहाँहरूमा पनि पिसाबको सङ्क्रमण हुनसक्छ। अथवा चाहिँ प्रोस्टेट ठुलो भएको मान्छेहरूमा पनि हैन के अरे पिसाब ननिख्रिएर चाहिँ ढुङ्गा बनिरहेको हुनसक्छ। यो चाहिँ मल्टिफ्याक्टोरियल हो।